जुन सिलेबस तोकेको छ त्यो सिलेबसभित्र परेका पाठ्यक्रमका चाहिँ कुराहरू उनीहरूले अध्ययन गरेका छन्, जसमा चाहिँ धेरै पर गयो भने उनीहरूले इटालियन पढेका छन्, ग्रिसको पढेका छन्, हैन, विश्वमा अलिकति चर्चामा आएका केही आर्किटेक्चरल पाटोहरू पढेका छन्, तर हाम्रो मौलिकता चाहिँ उनीहरूले पढेको छैन। हाम्रो मौलिकता चाहिँ बाहिर प्रसिद्ध भएर हामीले सिक्ने होइन, हाम्रो मौलिकता चाहिँ हाम्रै संस्कृतिभित्र लुकेको छ। त्यो चाहिँ अहिलेसम्म न त सरकारले खोजेको छ, न त हामीले नै खोज्न सकिराखेको छौँ। त्यसैले तपाईँहरूको काम हो त्यो, हैन। जस्तो अहिले हाम्रो देश विभिन्न जातजातिहरूको भूगोल बसोबास भएको ठाउँ हो, विभिन्न संस्कृति छन् यहाँ, हैन। भाषा जतिवटा छन् त्यतिवटा संस्कृति छन्, त्यतिवटा चाहिँ सांस्कृतिक मूल्य मान्यताहरू छन्, हैन। त्यसो हुँदा त्यहाँभित्र केही सम्पदाहरू छन्, त्यो सम्पदा सांस्कृतिक सम्पदा छ त्यहाँ, हैन। त्यस्तै हरेक चाहिँ हाम्रो जातीय संस्कृतिभित्र संस्कृति मात्रै छैन, त्यहाँभित्र इतिहास छ, इतिहासभित्र मिथकहरू छन्, ऐतिहासिक तथ्यहरू छन्, हैन। त्यहाँभित्र औषधिका तौर तरिकाहरू हरेक जातिका आफ्ना प्रकारका छन्। अब हाम्रो मुलुक नै यस्तो ठाउँमा छ कि यहाँ विविधतै विविधता छ, जैविक विविधतादेखि लिएर मानवीय उसमा पनि विविधता छ। त्यसो हुँदाखेरि हामी साझा मूल्य मान्यतामा चाहिँ फेरि एकै ठाउँमा छौँ, त्यो हो नेसनालिटी, राष्ट्रियता। त्यसो हुँदा अहिले हामीले छुटाएको कुरा नै के हो भने विभिन्न जात जातिहरूभित्र रहेको, चाहे तपाईँहरूले अहिले खानाको बारेमा हाम्रो प्रेम सरले तपाईँहरूलाई चाहिँ अब यहाँको बढी तपाईँहरू जुन यहाँ तपाईँहरू सिक्नुको लागि आउनु भएको छ, तपाईँहरूको सबभन्दा ठुलो अपर्च्युनिटी भनेको चाहिँ लोक खाना, हैन। हाम्रो चाहिँ हाम्रो आफ्नो मौलिक खानाको खोज त्यो तपाईँहरूले यहाँ गर्न सक्नुहुन्छ, किनभने उहाँले अभियान चलाउनु भएको छ र त्यो अभियानमा म पनि छु, तपाईँहरू यसरी जोडिनु भएको छ, हैन। यसले के गर्छ भन्दा हाम्रो आफ्नो खोजी गर्नका लागि हामीलाई उत्प्रेरित गर्छ र हामीले विभिन्न जात जातिहरूभित्र छिर्यौँ भने त्यहाँ त्यो पर्यटनभित्रका कुरा नै पर्छन् यी कुराहरू, हैन। त्यसमा चाहिँ मुख्य गरी तपाईँहरूले अध्ययन गर्ने विषय खानाको विषय हो। मेरो अध्ययनको विषय चाहिँ आर्किटेक्चरल पाटो पनि हो, सांस्कृतिक महत्त्वको विधा पनि हो। म चाहिँ कल्चरल एडभोकेटको काम पनि गरिराखेको छु। त्यसो हुँदाखेरि यो विविधताभित्र हाम्रो भएको संसाधन जुन छ त्यसको विकासको निम्ति अहिले हामी लाग्नुपर्ने स्थिति देखिन्छ। त्यसो हुँदाखेरि हामी चाहिँ विश्वमा हामी सहज रूपमा चाहिँ हाम्रो आइडेन्टिटी लिएर उभिन सक्छौँ, हैन। जस्तो अब चाइनाले चाइनिज खाना भयो, हैन, हामी यो कन्टिनेन्ट अनुसारको खानाहरू हामीले जुन अहिले विश्वव्यापी रूपमा जुन थाहा पाइरहेका छौँ, हैन, त्यो सँगसँगै बिहेभियरहरू पनि छन्, हैन। जस्तो अब फिलिपिनोहरूले गर्ने बिहेभियर, जस्तो भनौँ हामी होटलमा हामी चाहिँ गयौँ भने हस्पिटालिटी, उनीहरूले प्रस्तुत गर्ने हस्पिटालिटी हाम्रो नेपाली फरक छ नि, हैन। अब चाइनिजहरूको फरक छ, जापानिजहरूको फरक छ, हैन, इन्डियनहरूको फरक छ। अब हाम्रो सिमिल्यारिटी होला, हैन, तर हाम्रो विविधता चाहिँ कहाँनिर छ भन्दा हाम्रो लोक संस्कृतिभित्र छ, हाम्रो विविध जात जातिहरूभित्र छ। त्यसैले अहिले हामीले ध्यान दिनुपर्ने विषय चाहिँ मलाई के लाग्छ भने तपाईँहरू यहाँ अध्ययन गर्दै हुनुहुन्छ, तपाईँहरूले मौलिक खाना, लोक खाना यस्तो कुराको चाहिँ स्टडी गर्नुपर्छ। मैले भर्खरै एकजना केदार शर्माजी, उहाँ इलाममा हुनुहुन्छ, उहाँको कपाल, उहाँहरू मेची महाकाली दौडिनु भयो। उहाँहरूले चाहिँ बाटोमा स्ट्रिट फुड जुन छ, नेपालको स्ट्रिट फुड जुन छ, त्यो स्ट्रिट फुड चाहिँ बाध्यताले बाटोमा पुगेको हो, हैन। त्यो चाहिँ विशेष गरी चाडपर्व, कुनै परम्परागत त्यस्तो समयहरूमा चाहिँ प्रयोग गरिन्थ्यो। त्यसको फेरि हाम्रो खानाको चाहिँ एउटा फरक कुरा के छ भन्दाखेरि औषधि खाना सँगसँगै हाम्रो स्वास्थ्य छ त्यहाँ। हाम्रो भान्सामा आमाले हाम्रो शरीरलाई चाहिने सबै कुराहरू, जसरी विदेशीहरूले क्यालोरी त्यसको चाहिँ विभिन्न पक्षहरू अध्ययन गरेर मेरो शरीरलाई यो चाहियो भनेर खानेकुरालाई गरिरहेका हुन्छन् नि, हामी कहाँ परम्परागत रूपमै छ। जस्तो तिलको प्रयोग किन, त्यसले हाम्रो स्मरण शक्तिलाई सपोर्ट गर्छ, होइन? अब तिलसँगै अर्को के सर्स्यौँ, होइन, सर्स्यौँको प्रयोग छ, घिउको प्रयोग छ, अब त्यस्तै चाहिँ हर्दीको प्रयोग छ, होइन, टर्मरिक, अदुवाको प्रयोग छ। अब हामी 2 बजे पछाडि सागहरूको परिकार त्यति खाँदैनौँ नेपालीहरू, दही मोहीहरू त्यति धेरै खाँदैनौँ साँझ परिसकेपछि। त्यो समयको बिहानको खानामा चाहिँ हुन्छ, बेलुकाको खानामा चाहिँ दही मोही हुँदैन, होइन, दुध हुन्छ, होइन। यो सबै कति वैज्ञानिक कुराहरू छ। त्यो यो चाहिँ एउटा मात्रै जातिमा छैन, सबै जातिहरूमा यो छ। चाहे घुङ्गीको परिकार बनाउने हाम्रा चाहिँ आदिवासी तराईयनहरू, धिमाल, झाँगड, कोच, मेच आदि इत्यादि जति हुनुहुन्छ उहाँहरू होस्, होइन, या चाहिँ अरू कुनै पनि जातिमा होस्, होइन। हामी लेउ पनि खान्छौँ, लेउ झ्याउहरू पनि हाम्रो खानामा पर्छ, होइन। अहिले हाम्रो चाहिँ आरटिआरके स्कुलले याङमेन तपाईँहरूले बनाउनु भयो होला, होइन। यो चाहिँ के हो भने एक प्रकारको झ्याउ हो। त्यो झ्याउ चाहिँ तपाईँको अब अलिक गर्मी ठाउँमा भएको झ्याउ, अनि अलिक चिसोमा भएको झ्याउ, अब अझ उच्च हिमाली भेगमा प्राप्त हुने, त्योभन्दा माथि त त्यो हिउँमै पर्ने ठाउँमा त त्यो हुन्न। त्यो चाहिँ लाई सङ्कलन गरेर हामी त्यसलाई फुड सप्लिमेन्ट्सको रूपमा खानामा त्यसलाई स्वादिलो बनाएर खाने एउटा प्रचलन छ। त्यो आदिम समयदेखि योद्धाहरूले खाने त्यो, होइन, किन त्यसमा चाहिँ एउटा यति तागत छ, शक्ति छ, किन त्यो युद्ध खेप्दै आएको हो। हाम्रो पुर्खाहरू त योद्धाहरू थिए नि, जुनसुकै जातिका पनि योद्धा थिए। मल्लयुद्धदेखि लिएर तपाईँ तीरसँग तीर धनुषले लडाइँ लड्नेदेखि लिएर विभिन्न उनीहरूले खाएको खानाहरू पनि हाम्रो परम्परामा अहिलेसम्म आएको छ। त्यसो हुँदाखेरि त्यसमा शक्ति छ, एनर्जी छ, स्वाद छ, त्यसले आनन्द प्रफुल्लित पनि बनाउँछ, शरीरलाई पौष्टिकता पनि दिन्छ, अनि हामी शरीरलाई सक्रियतापूर्वक काममा पनि लगाउन सक्छौँ, अनि आनन्दपूर्वक शरीरको आनन्द पनि लिन सक्छौँ, होइन। त यो एउटा चाहिँ विषय हो। यो विषय अहिले आएर हामी टुरिज्मसँग जोडेका छौँ, किनकि एउटा मान्छे अर्को ठाउँमा जाँदा त्यसले फरक खालको चाहिँ अनुभव प्राप्त गर्नुपर्छ, होइन। त्यही यो टुरिज्म भनेको पनि त्यही हो कि हामी एकै ठाउँमा एकै नासले एउटै किचनमा त्यो चाहिँ हामी सजिलो हुँदैन, होइन। हामीले त्यसलाई चाहिँ स्वाद, हामीले फरक स्वादहरूको अनुभव गर्नु, त्यो पनि एउटा चाहिँ पर्यटनभित्रकै कुरा हो। एउटा यसमा पनि दुई प्रकारको भयो, एउटा बाहिरै गएर पर्यटन गर्नु, अर्को चाहिँ आन्तरिक हाम्रै परिवेशभित्र घुमेर पर्यटन गर्नु। अब यसमा यी विविधताहरू छन् र मैले चाहिँ यहाँहरूसँग थोरै समय मैले प्राप्त गरेँ। यसमा मैले चाहिँ सम्भावना देखेको तपाईँ युवाहरू, साथीहरू, जसले चाहिँ अबको एउटा नयाँ हाम्रो आइडेन्टिटी हुने प्रकारको, हाम्रो अस्तित्व बोध हुने प्रकारको, हाम्रो परिचय हुने प्रकारको खानेकुराहरू, हाम्रो आचरण व्यवहारहरू, हाम्रो नेपालीको हृदय कस्तो हुन्छ, होइन, त्यो कुरा हो। त्यस्तो कुराहरू, यो कुराहरू अनि हाम्रो सांस्कृतिकका विविध पाटाहरू, योहरू सबै तपाईँहरूले ध्यान पुऱ्याएर अध्ययन गर्नुपर्छ। र त्यो चाहिँ तपाईँहरूले आफ्नो जीविकोपार्जनको लागि मात्रै होइन, तपाईँहरू यस्तो समयमा हुनुहुन्छ, तपाईँहरूले एउटा नेतृत्व दिन सक्नुहुन्छ, एउटा नमुना पर्सनालिटी भएर एउटा नयाँ अभियन्ता भएर तपाईँहरू निस्किन सक्नुहुन्छ, किनकि तपाईँहरू सबभन्दा अगाडि हुनुहुन्छ। किनभने तपाईँहरूभन्दा अगाडि त्यति धेरै मान्छेले यो विषयमा अध्ययन गरेका पनि छैन, खोजी अनुसन्धान गरेका पनि छैन। त्यसैले तपाईँहरूलाई यो अवसर छ, तपाईँहरूले यो विषयमा सामान्य रूपमा यसलाई नलिनुहोला। हामी धेरै धनी छौँ यो मानेमा र हामीले धेरै गर्न सक्ने हामीसँग सम्भावनाहरू छन्। त्यो कुराहरूलाई हामीले अहिलेदेखि ख्याल गरेर हामी अगाडि बढ्नुपर्छ। अर्कोचोटि फेरि हामी भेट्नेछौँ। आजलाई भाइहरूसँग यति नै। Thank you very much.